रेड बर्ड प्रोडक्सन र कस्तुरी प्रोडक्सनको ब्यानरमा नयाँ फिल्मको निर्माण घोषणा गरिएको छ। निर्माता किरण नेपालीको प्रस्तुतिमा तयार हुन लागेको नयाँ फिल्मको नाम कल्ली राखिएको छ। यो फिल्ममा लक्ष्मण सुनारको कथा तथा निर्देशन रहनेछ। फिल्म बुलाकी निर्देशन गरेपछि लक्ष्मण चर्चामा छन्। यसैले उनको निर्देशनमा बन्ने यो फिल्म पनि केही फरक र विशेष हुने अपेक्षा गर्न सकिन्छ। फिल्ममा महेश दवाडीको पटकथा तथा संवाद छ। फिल्मका निर्माण प्रमुख सुरज आचार्य हुन्। यो फिल्मको मुख्य भूमिकामा नायक पल शाह र नायिका बेनिसा हमालले काम गर्ने पक्का भएको छ। फिल्मको छायाङ्कन अगावै निर्माण पक्षले पल र बेनिसाको गेटअप समेत सार्वजनिक गरेको छ। सार्वजनिक तीन पोस्टरमा पल शाह एङ्ग्री अवतारमा देखिएका छन् भने बेनिसाको अवतार केही भिन्न छ। हातमा अग्नि बोकेकी बेनिसाको गेटअपले दर्शकलाई केही फरक अनुभूति हुने निश्चित छ। एउटा पोस्टरमा बेनिसाको आँखाबाट आँसु झरेको देख्न सकिन्छ। नायक पल शाह र नायिका बेनिसा हमालले पहिलोपटक एकसाथ पर्दामा काम गर्न लागेका हुन्। फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। यो फिल्मलाई नयाँ वर्षको छेको पारेर चैतको 29 गतेबाट रिलिज गर्ने घोषणा निर्माण पक्षले गरेको छ। सार्वजनिक तीन पोस्टरबाट पल र बेनिसाले यसअघि काम नगरेको भूमिकामा काम गर्दैछन् भन्ने प्रष्ट हुन्छ। फिल्मको पोस्टरलाई राकेश दाहालले तयार पारेका हुन्। यो फिल्मको छायाङ्कन कर्णाली प्रदेशका विभिन्न रमणीय स्थानमा गर्ने तयारी भइरहेको निर्देशक सुनारले जानकारी दिए। तिहारपछि फिल्मको छायाङ्कन सुरु हुनेछ।